ठुला भ्रष्टाचारका कुरै छोडौँ, यति ओम्नी, वाइट बडी, गिरिबन्धु, के अरे टी स्टेट लगायतका चाहिँ हामीले कुरै छोडौँ न, सामान्य कुरा सोचौँ। विदेशबाट एकजना मान्छे दुःख पाएर गाउँ फर्केको छ र म कृषि गर्छु भन्ने मान्छे खुसी छ? त त्यो कुरो छोडिदिनु। तपाईँले आफ्नो बच्चालाई डोर्याएर स्कुल जाँदै हुनुहुन्छ, स्कुल जाँदा त्यो स्कुलले राम्रोसँग पढाउँछ कि पढाउँदैन, अथवा यो स्कुलले मलाई मेरो बच्चालाई सही सूचना सही शिक्षा दिन्छ कि दिँदैन, त्यो तपाईँ खुसी हुनुहुन्छ? के त्यो स्कुलले लिने फिससँग तपाईँ खुसी हुनुहुन्छ? के तपाईँको हजुरआमा बिरामी हुनुभयो, डाक्टर कहाँ जाँदाखेरिमा तपाईँले त्यो हस्पिटलबाट निक्लेर आउँदा म सकुशल निक्लेर आउन पाउँछु कि अथवा मैले पैसा नतिरेर त्यही हस्पिटलबाट हाम फालेर मर्नुपर्ने छ, त्यो तपाईँ खुसी हुनुहुन्छ? त्यो कुरा पनि छोडिदिनुहोस्। यहीँ लस्करे तपाईँले सटर देख्नु भएको छ, सबै सटरहरू हेर्नुभयो भने कुनै यी सबै व्यवसायहरू खुसी छन्? केही केही ठाउँका भन्दा बाहेक अरू कोही पनि खुसी छैनन्, किनकि व्यवसाय डुबेको छ, सम्पूर्ण युवा जनशक्ति युवाको मानसिकता डुबेको छ। अहिले हामी यति गिरेको अवस्थामा छौँ कि हामीले गरेका कामहरू केही सफल छैनन्। राज्य सत्तामा बस्नेहरू 3-3 महिनामा सरकार परिवर्तनका लागि खर्च गर्दै हिँडिरहेछन्, हेलिकप्टरमा पुगेर उनीहरू मिटिङ बस्दै राज्य कोषबाट दोहन गरिरहेका छन्। के हामी खुसी छौँ? हामी एक रति यो सरकारले के हेरेर बसेको होला भन्ने मात्रै लाग्छ। दिनदिनै दिनदिनै जनता यति आत्महत्या गरिरहेछन्, यति पीडित भइरहेछन्, सहकारीका कारणले मात्रै होइन। आफूलाई ऋण लागेको तिर्ने वातावरण छैन। किन छैन भने कमाइ छैन, कमाइ गर्ने वातावरण राज्यले दिँदैन। जतिखेर कर लिएको छ, एउटा सामान्य संस्था दर्ता गर्न जानुभयो भने तैँले कति दिन्छस् पैसा भनेर सोध्छ। के हामी हर ठाउँमा पैसा बुझाएर मात्रै टिक्ने हो? तपाईँले अर्को कुरा छोडिदिनुहोस्, एउटा जग्गा किन्न जानुभयो भने तपाईँले घुस नखाइकन जग्गा पनि पास हुँदैन। अब यस्तो अवस्था भइरहेको अवस्थामा हर ठाउँमा भ्रष्टाचार व्याप्त भयो। एउटा मरेको मान्छेको सिफारिस बनाउन जाँदा के अरे घुस माग्यो अरे एउटा गाविस एउटा वडामा। त्यस्तो अवस्था छ अहिले। हामीले यो सत्ता परिवर्तन भनेको हो, हामीले जरैदेखि सत्ता परिवर्तन भनेको हो, नेता परिवर्तन भनेको होइन। नेता जो पनि आएर जस्तो पनि हुनसक्छ। हामीले जरैदेखि, मैले भन्न खोजेको गाउँमा किसान गर्ने कृषक पनि खुसी हुनु पर्यो, उसको आफ्नो कमाइबाट राम्रोसँग उसले जीवनयापन गर्न पाउनु पर्यो। एउटा टिचर खुसी हुनु पर्यो, सडकमा मकै पोलेर खाने खुसी हुनु पर्यो, सडक के अरे भाडा तिरेर बस्ने सटर व्यवसाय खुसी हुनु पर्यो, सम्पूर्ण व्यक्ति खुसी हुनु पर्यो। सानोदेखि ठुलो व्यवसाय गरेर खाने जो पनि व्यक्ति खुसी हुनु पर्यो, आफूले गरेको प्रतिफल सही पाउनु पर्यो, उसले गरेको सम्पूर्ण हिस्सा ऋण काटेर घरबेटीलाई तिरेर ऊ महिनाको अन्तिममा चिल्लाको चिल्लै भएर भएन। तपाईँले देख्नु भएको छ, यहाँबाट अहिले भर्खर मैले देखेँ लगेज बोकेर बिचरा एकजना भाइले यो आन्दोलन सायद यहाँ एयरपोर्ट जान उसलाई हतार थियो होला है, उसले यसो गर्दै गयो के, यसो गर्दै गयो भन्नुको मतलब के हो भने म खुसी छैन, तर म विदेश गएँ, अहिले म विदेश जाँदैछु, तपाईँहरूले आन्दोलन गर्दै गर्नु है, पछि म फर्केर यो आन्दोलनमा निस्किन्छु भनेको हो क्या। ऊ खुसी छैन, एक्लै गएको छ, छोड्न पनि कोही मान्छे आएको छैन बिचरा। यस्तो अवस्थामा हामी अहिलेका देशका नागरिक भेडा बाख्रा चाहिँ विदेशमा लर्को लागेर जाने, अनि यिनीहरूले हामीले पठाएको करबाट यिनीहरूले 3-3 महिनामा सरकार परिवर्तन गर्नलाई खर्च गर्ने। हेर्नु त कतिसम्मको लाचारीपना छ। ए केपी भा, तिमी बुढा भइसक्यौ के, अब कति कति मर्यादा गर्छौ, मर्दा पनि त्यो कुर्सीसँग लिएर जाने हो र तिमीले? होइन, यस्तो अहिले 3पल्ट भइसक्यो प्रधानमन्त्री, अब कतिपल्ट हुन्छौ? तिम्रो भित्रको शरीरको अङ्ग त तिम्रो छैन, यो कुर्सी सधैँ तिम्रो रहँदैन के। शेरबहादुर देउवालाई एउटा पत्रकारले सोध्नुभयो, तपाईँ कतिपल्टसम्म प्रधानमन्त्री हुने, अझै पनि तपाईँ मरिहत्ते गर्ने भनेर सोधेको, त्यसो भए के बोलेकै बुझिएन। पछि उसको छेउमा भएको बसेको मान्छेलाई सोधेको, 7 वर्ष 7पल्ट हुने अरे। हेर्नुहोस् है, यस्तो यस्तो उनीहरूले अभिष्ट लिएर हिँडेका छन्, यस्तो इच्छा लिएर हिँडेका छन्। यिनीहरूले कहिले बुझ्दैनन्, जनता पनि छन् भन्ने कुरा त यिनीहरूले बुझ्दै बुझ्दैनन्। जनता पीडित छन् भन्ने कुरा त त्यो कुरो परको कुरा, किनकि यिनीहरूलाई त पीडा छैन नि त, यिनीहरूलाई त सामान्य टाउको दुख्यो भने सिङ्गापुर गएर उपचार गरे भयो। तर जनताको अवस्था के हेर्नुहोस् त, अहिले पनि हैजाले मान्छे मरिरहेछ। हिजो मात्रै एउटा न्युजमा सुनेको, कालीकोटमा हैजाले मान्छे मर्यो अरे। सामान्य हो हैजा भनेको, यहाँ डाक्टर साहब हुनुहुन्छ, हैजाको बारेमा सोध्नुहोस्, सामान्य एउटा कीटाणुबाट लाग्ने चिजले मान्छे मरिरहेछ। तपाईँको चाहिँ एन्जिट नपाएर, सिटामोल नपाएर मान्छे मरिरहेछ। यस्तो अवस्थामा यी राज्य सत्तामा बस्ने, दोहन गरेर बस्नेहरूले सोच्नु पर्छ कि पर्दैन?
काम गरेर खाने मान्छे अहिले आज टाट पल्टेर रोडमा आइसक्यो। यिनीहरूलाई चिन्ता छैन, यिनीहरूलाई खालि कर च्यापेका छन्, कर लिएका छन्, यति मात्रै हो यिनीहरूको काम। त्यही भएर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने सत्ता परिवर्तन हुँदा जरैदेखि हुनुपर्छ र बुझ्ने मान्छे सत्तामा पुग्नुपर्छ र सत्तामा पुगेपछि त्यो मान्छे परिवर्तन हुनु हुँदैन। रवि लामिछानेजीहरूलाई पनि हामीले विश्वास गरेकै हो नि, कति हामीले उहाँको पछि कति हिँड्यौँ, तर अहिले आएर उहाँले मरिहत्ते गरेर तपाईँको चाहिँ नि गृह मन्त्रालय लिनुभयो, लास्टमा 3 महिनामा पनि केही भएन, त्यसपछि निक्लेर बाहिर आउनु भएको छ। त्यही भएर खुलेर कसैको विरोध गर्न सक्नु भएको छैन बिचरा, उहाँलाई गाह्रो छ, किनकि आफू भएर पनि केही भएको होइन नि त, त्यो भएर उहाँलाई गाह्रो छ, विरोध गर्न सक्नु भएको छैन। अबको विरोध गर्ने पालो भनेको जनताको हो र जनता जाग्न जरुरी छ। जनता यही माहौललाई लिएर अब अगाडि बढ्न जरुरी छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण जनता गोलबन्द भएर यो राज्य सत्ता परिवर्तन गर्ने हो। हामीलाई कुनै राजा ल्याउनु छैन, हामीलाई कोही ल्याउनु छैन, हामीलाई ल्याउनु छ त केवल जनताको शासन ल्याउनु छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति ल्याउनु छ, जनताले चुनेको व्यक्ति सही ठाउँमा पुग्नुपर्ने छ। संसदले चुनेकोले भएन, अब जनताले चुनेको चाहियो के। जनताले चुनेको मान्छेलाई त कम्तीमा जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने त लाग्छ नि। त्यो कारणले अब हाम्रो सिङ्गल एजेन्डा भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ र जनताले चुनेको मान्छे सही ठाउँमा पुग्नुपर्छ, विज्ञताका आधारमा मन्त्रालय बाँडफाँड हुनुपर्छ। यही भन्दै म तपाईँलाई बिदा हुन चाहन्छु। धन्यवाद।